लामो रहेछ, लामो रहेछ मायाको डोरी छोटो रहेछ। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु, लानु केही छैन। एक्लै आयौँ एक्लै जान्छौँ, लानु केही छैन। लामो रहेछ मायाको डोरी, लामो रहेछ मायाको डोरी, लामो रहेछ मायाको डोरी छोटो रहेछ। मानव जीवन छोटो रहेछ, मानव जीवन। आनन्द गर्दा भगवानको जय होइन। मायाको डोरी कति लामो छ थाहा छ? कति छ? अमेरिका नै पुग्छ यहाँ बसेर, अस्ट्रेलिया नै पुग्छ। नारायण हरि हेर्नुहोस्, छोरालाई पुगेको छ, नातिलाई पुगेको छ, पनातिलाई पुगेको छ, अझ भए खलातीलाई पनि पुग्छ। नारायण हरि हेर्नुहोस् त। फेरि कस्तो छ त भने अहिलेसम्म विज्ञानले पत्ता लगाएको छैन। रातो सेतो कालो हरियो कस्तो होला त्यो पनि थाहा छैन, विज्ञानले नै पत्ता लगाएको छैन। भन्न चाहिँ भन्छ माया लाग्छ। नारायण हरि हेर्नुहोस्, संसारलाई लागेको तर पत्ता नलागेको चिजको नाम के रहेछ? माया। हेर्नुहोस्, जुन मायाले ब्रह्मा विष्णुलाई पनि नियन्त्रण गर्छ भने तब मनुष्यका का कथा जस्ता मान्छेको त के कथा भन्नु। त्यसकारण मायालाई जान्ने हो, जित्ने होइन। मायालाई जित्न त स्वयं ब्रह्माले पनि सकेन, सके ब्रह्माले पनि सक्नु भएन। एकपटक के भएछ भनी बक्सेला भने बाहिरी कथा हो। एक दिन वेदव्यास भगवानले वेद लेख्नु भएछ। आफूले लेखेको वेद गुरुलाई देखाउनु पर्यो भनेर व्यासका गुरु अत्रि मुनि हुनुहुन्थ्यो। अत्रि मुनि भनेको ब्रह्मज्ञानी हो। व्यासले पनि गुरु मान्नु भएको थियो अत्रि मुनिलाई। अनि एक दिन अत्रि मुनिलाई गएर व्यासले भन्नुभयो, गुरुदेव मैले वेद लेखेँ, हजुरले एकचोटि हेरिदिनु पर्यो। नभन्दै अत्रिले हेर्दै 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 जानुभयो, वेदमा पनि माया भन्ने शब्द रहेछ कि। अनि माया शब्द चाहिँ अत्रि मुनिले भन्नु यो चाहिँ चाहिँदैन, लेख्नु हुँदैन। प्रभु किन? किनभने वेद जसले पायो उसले पढ्दैन। त वेद ब्रह्मज्ञानीले पढ्ने हो, ब्रह्मज्ञानीलाई मायाले छुँदैन, चाहिँदैन। वेदमा मन्त्र नराख, यो माया शब्द नराख भन्नु भएन प्रभु, त्यसो नभनी बक्सोस्। यो माया भन्ने चिजले सबैलाई सताउँछ, यो जहाँ पनि हुन्छ, यसलाई हटाउनु हुँदैन भन्नुभयो ब्रह्म। तब व्यासले अत्रिले पटक्कै मान्नु भएन। अत्रि ऋषि अब गुरुले भनेपछि चेलाले नाइ भन्ने कुरो आएन। तब गुरुको आदेश भयो, थपक्क मायालाई मेटिदिनु भयो, रेजा लगाइदिनु भयो, यो चाहिँदैन। तर पनि माया चाहिन्छ भन्ने विषयमा प्रमाण गर्नलाई गुरुदेव व्यासले के गर्नुभएछ भनी बक्सेला भने, एक दिन वर्षाकाल थियो अरे, पानी झम झम परेको थियो। पानी परेका बेलामा चटक्क परेकी एउटी योग माया मोहिनी भन्छौँ नि हामी, मोहिनीका रूप चट्ट लिनुभएछ व्यासले। अनि कपडाले थुक्क भिजाएर साँझ पर्ने बेलामा टुक्लुक्क अत्रिका कुटीमा पुग्नुभयो। गएर गुरुदेव प्रणाम भन्यो। अब जङ्गलका बिचमा एउटा ऋषिका कुटीमा कुनै एउटी नारी, ती पनि झलल परेकी देवाङ्गना नारायण। तब स्वरूप व्यासका स्वरूपलाई अब के भन्नु पर्यो? व्यास भगवान झल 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 परेको मोहिनीका रूप हेरेर टक्क पुग्नुभयो, गुरुदेव प्रणाम। ए बाबु भाग्यवानी द नानी, भाग्यवानी कहाँ आयो? प्रभु म यो यात्रा गर्दै थिएँ, बिचमा रात पर्यो, कहीँ बस्ने ठाउँ पाइनँ, एक रात गुरुको कुटीमा बास दिनुहुन्छ कि? मिल्दैन। नारीभन्दा टाढा बसेर साधना गरेका बुढा अत्रि मुनि, यहाँ एकान्त जङ्गलमा एउटी नारी जाति एक पुरुष भएका ठाउँ बस्न मिल्दैन, अन्तै जाऊ। प्रभु रात परिहाल्यो, कहीँ देखा छैन, चिन्या छैन, कसैलाई जान्दिनँ, तपाईँले पनि विश्वास गर्नु भएन भने म कहाँ गएर बस्ने होला प्रभु? त्यसो नभन्नु, एक रात हो, भोलि बिहान उज्यालो भएपछि मेरा बाटो लगाइहाल्छु भनेर ती कन्याले अनुनय विनय गरेपछि विचार गरे अत्रिले भइगयो त बसौँ अब एक रात। अब तिनलाई पनि मायाले सताएन सताएन, भइगयो त भने पनि त माया हो नि होइन, त्यसै भइगयो भन्ने आउँछ होइन, माया नलागे त भइगयो आउँदैन नि त। फलानाले बिगारे त्यसलाई कहाँ जाला भन्नुहुँदा माया छैन त्यहाँ। अब त्यहाँ वहन त होस् छोडिदिए आयो त्यहाँ बस बस भइगयो। बस्न त बसे, यतापट्टि माया मोहिनी रूप भगवान् वेदव्यास अगाडिपट्टि टक्क बस्नुभयो, अगाडिपट्टि यहाँ अत्रिमुनि माला जपेर बसेका छन्। रात बित्दै बित्दै गयो। जब मध्यरात भएपछि जतिचोटि अत्रिमुनिले आँखा खोल्नुहुन्छ त्यतिखेर नै माया मोहिनी भगवान् वेदव्यास मुसुक्क हाँसिदिनुहुन्छ। ल नारायण मुसुक्क हाँसेपछि बुढाले भुसुक्क बिर्सिहाले। नारायण हेर्नु यसो विचार गर्नुभयो त माला जप्दा जप्दै उता हेर्दा हातको माला फत्रको भुइँमा खसेछ नारायण। अनि त्यही बेलामा तब अत्रिमुनि जुरुक्क उठेर गएर मोहिनी भगवान्लाई च्याप्प समाएका। त्यही बेलामा भगवान् व्यासले पनि आफ्ना रूपमा प्रकट हुनुभयो। गुरुदेव थाहा पाउनुभयो त नारायण आनन्द गर्न भगवानको मतलब कथा दृष्टान्त रमाइलो छ। यसले भन्न खोजेको कुरो त बुझ्नु भने त अत्रि ऋषि जस्ता महामुनिलाई त मायाले सतायो भने तपाईँ हाम्रा कथा के भन्नु पर्यो र नारायण हरि। तपाईँ हामी त थोत्रा जुत्ता पनि माथि सिउरन्छौँ होइन नारायण। कहिलेकाहीँ झरी परेको बेलामा बारीमा जाँदा लाउनुहुन्छ नारायण। काम नलाग्ने भएर अब कहाँ फ्याल्ने भने बेला त्यत्रो लगाइ गरेर बनाएको घर थोत्रा जुत्ता सिउरिँदा नारायण हरि। हेर्नु म त हामी त्यति मायामा डुबिया छौँ जस्ता भन्न खोजाइ हो। माया त्यस्तो छ, नाइ लाग्दैन भनेर कसैले भन्नै पर्दैन, सबैलाई माया लाग्छ। सन्त महात्मा पण्डित साधु कसले पो माया गर्दैन जस्ता। पैसो पाएकै पण्डितले छर्दै हिँड्छन् नारायण होइन। कोही कोही साधुहरू चाहिँ छुँदैनन् तर झोला राखे छोड्दैन नारायण। साधुहरूले पैसा हातमा लिँदैनन् नि। साधुहरूले के गर्नुपर्छ भेटेको बेला थपक्क झोला राखेको हुन्छ, रातो झोला, त्यो खुसुक्क राखिदिनुपर्छ, हातमा दिनु हुँदैन किनकि उहाँहरू छुँदै छुनु नारायण। पण्डितहरू पनि लोभ गर्दैनन् तर नोट देखेपछि आँखा लगाइहाल्छ नारायण। हेर्नुहोस् त्यसो भएर त संसारमा मायाले कसलाई सताउँदैन, माया सबैलाई लाग्छ। तर ज्ञानीले माया लागे पनि परबाट त्यसलाई अनुभव मात्र गर्छन् भने अज्ञानी त्यसैमा डुब्छन्। त्यसकारण शास्त्रले के भन्छ, माया सबै गर, मोह खाऊ तर माया डुबेर नमर भने नारायण होइन। सबैले भोलिदेखि खरानी गर्ने, भगवान् शिवजीको पुराण भनिएको छ हेर्नु। अब भोलिदेखि सबैले खरानी गर्ने, रुद्राक्ष माला लाउने, बम बम भोले बोल बम भन्दै हिँड्ने हो त होइन नारायण हरि। त्यसो भनिएको छैन पुराणले। घर छोडेर सबै जङ्गलतिर लायो भए 18 पुराण लाग्थ्यो नारायण हरिलाई। विचार गर्नुहोस् त, 18 पुराण लाउन त खर्च त चाहियो, अनि खर्च नभए 18 पुराण लाउँदैन, सबै जोगी भएको भए खर्च कमाइँदैन, त्यो गाडो लाग्थ्यो। त्यसो भएर आदरणीय भक्तिहरू, तपाईँ हामी सबै गृहस्थी छौँ र पो दुनियाँको धर्मशाला बने होइन। हामी सबैले जोगी बन्ने भए गोरखनाथको मन्दिर बन्थ्यो, सबै जोगी भएको भए यो धर्मशाला बन्थ्यो नारायण हरि। हेर्नु तब मतलब यही हो, पुराणले के भन्छ भने माया सबैलाई लाग्छ, तर ज्ञानीहरू मायालाई आफ्नो नियन्त्रणमा लिन्छन्, अज्ञानीहरू मायाको पछि लाग्छन्। त्यसो भएर हामीले के जान्नुपर्छ भने सबैका 5वटा भेडा छन्, ती भेडालाई तलाउन सक्यो भने ज्ञानी भइयो, ती भेडाको पछि लाग्यो भने सधैँ मूर्ख दुःख पाइयो। हेर्नु भेडा भनेका के हुन्, हाम्रा 5वटा इन्द्रिय हुन् नि, भेडा होइन नारायण। जति खाए पनि नअगाउने क्या। यी हाम्रा 5वटा इन्द्रिय कहिले अगाइ भन्छ त ल भन्नुहोस् त। बिहान ए बाबु अलि खाने त होइन होइन पुयो पुयो भनेर बल्ल उठ्या त एक घन्टापछि फेरि भान्सातिर हेरिहाल्छ। हाम्रा यी 5वटा भेडा छन् क्या, दुई हात, दुई गोडा र अनि जिब्रो। कति खाए पनि आउँदैन नारायण, जति सुख पाए पनि भो भन्दैन, भन्छन् यति भए यति भए यी कुदिया छन् कुदिया छन्। हेर्न एकजना राजाको 5वटा भेडा छन् रे क्या, ती 5वटा भेडा जति घाँस खान दिए पनि नअगाउने नारायण। हेर्नु राजाले के भनेछन् भने हैरान भएर जसले मेरा 5वटा भेडालाई आउने बनाउँछ त्यसलाई 5000 पुरस्कार दिन्छु भनेछन्। अहिलेको 1000 हो र मेरा भए त्यतिखेरको 5000ले पनौती नै आउँछ।
जमानाको कथा, 5वटा भेडालाई अगाउनी बनाए 5000 पाइन्छ भनेपछि सारा गाउँलेहरू आए। दिनभरि लान्थे कलिलो कलिलो घाँस राखेर दिनभर चराउँथे। अगाएर भेडो टन्न अगाएपछि त अब गजक्क पहिलाउँथ्यो। राजा महाराज मैले भेडो अगाएर ल्याएँ भन्थे, तैपनि परीक्षा त गर्नु पर्यो भने राजा कलिलो घाँस लगेर यसो देखाइदिन्छ, भेडाले खाइहाल्यो। दिनभरि भेडो चरायो भरे 5000 लिने बेला भेडो अगाएकै छैन, खाइहाल्छ। हैरान भयो, केही गर्दा केही लागेन, कसैले 5000 लिन सकेनन्। एकजना साधुले पनि सुन्नुभएछ, विचार गर्नुभयो अब मैले चाहिँ 5000 लिने भाउने भएँ भने साधु आएर महाराज तपाईँका भेडालाई अगाइदिन्छु। ल अब कस्ता कस्ता चाहिँ किसानले सकेनन् मेरा भेडा अगाउन, तिमीले तपाईँले सक्नु, म तपाईँले दिएको घाँस नखाने बनाएर आउँछु। लौ भने महात्मा पनि राजाले पनि भइगयो भने लिएर गए। महात्माले रुखका भेडा लाएर बाँधेछन् 5वटा भेडालाई, अनि कलिलो घाँस ल्याएर यसो देखाइदिने के, घाँस देखाउँदिने, घाँस खान आएपछि लौराले प्याट्ट कुटिहाल्यो। जतिचोटि घाँस खान आयो त्यति लौरो दिएपछि त बेलुका साँझ त घाँस देखाएपछि भाग्न थाल्यो। साँझ महात्माले लिएर आउनु 5वटा भेडा, महाराज तपाईँका भेडा अगाए। अब परीक्षा त गर्नु पर्यो भने राजाले कलिलो घाँस लगाएर ला भनेर यसो भेडालाई देखाउँदा त घाँस देखेपछि भेडो भाग्यो। अहिपछि अगाएर आउँदा पनि घाँस देखेपछि खान्थ्यो, आज भोकै आउँदा पनि घाँस देखेपछि भागेपछि राजालाई अचम्म लाग्यो। महात्मा के हो औषधि? महाराज यी जब हरियो घाँस देखेपछि लौराले पिटेपछि त यिनको सातो गइगयो। महाराज सुन्नु, सांसारिक भाषामा चुल्लुममा डुबेका यी हाम्रा 5वटा इन्द्रियलाई यति नै दण्ड नदिएसम्म यी कहिल्यै पनि तह लाग्नेवाला छैनन्। यिनलाई तह लाउने भनेको एउटै उपाय छ, साधुको सङ्गत। नारायण, साधुको सङ्गत भएपछि चाहिँ हाम्रा 5वटा यी भेडा जस्ता इन्द्रिय छन् नि, यिनलाई तह लाउन सकिन्छ, नत्र भने यी कहिले तह लाग्नेवाला छैनन्। छ त छैन। साधुको सङ्गत, सन्तको सङ्गत, महात्माको सङ्गत भयो भने चाहिँ हाम्रा यी 5 कर्मेन्द्रियहरू छन् नि, 5वटा कर्मेन्द्रियलाई नियन्त्रण गर्न सकिन्छ। यी नियन्त्रित भए भने मायालाई नियन्त्रण गर्न सकिन्छ। यदि यिनलाई चाहिँ नियन्त्रण गर्न सकेन भने मायाले सधैँभरि तलतिर लैरहन्छ, होइन? भागवतमा कथा सुनि होइन, श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको जब वेद व्यासका चरित्र आउँछ नि, 4औं अध्याय, 5औं अध्याय, 6औं अध्यायसम्म भागवतको चर्चामा के लेखेको छ भने, एक दिन एकजना वासवी नामेको दासी हुनुहुन्थ्यो अरे। वासवी नामेको दासीको छोराको नाम राम थियो। राम नामेका दासीलाई तब दासीका छोरालाई तब गाउँको लाहर पलार तलार जाँदा सबैले बोलाउँदा के भन्थे अरे, दासी पुत्र भनेर बोलाउँथे अरे। नाम चाहिँ राम थियो, तर आमा दासी भएको कारणले गर्दा जसले पनि दासी पुत्र भनेर बोलाउँथे। सधैँभरि दासी पुत्र भनेपछि उनलाई दिक्क लागेछ। सधैँभरि अर्काको दासी पुत्र कति भनिरहनु, कतै मेरो नामले बोलाइदिए पनि हुन्थ्यो। नाम कति राम्रो राम राखेका छिन् मेरी आमाले, तर मेरी आमाले बोलाएको नाम कसैले बोलाउँदैनन्। किन भने जस्ता गरिब भएपछि दुनियाँले हेला गर्दछन्, सम्पत्ति नभएपछि भएको नाम बिगार्छन्। त्यो काम कसको? गाउँलेको, होइन? नारायण नभनिदिनुहोस् नि, फेरि गाउँलेलाई भनिदिनु होला, कसै त पुराण सुन्न आएको छैन। तर सत्य कुरो चाहिँ यो अवस्था, गाउँले भनेको गाउँले मात्रै हो। नारायण राम्रो भए पनि गाउँछन्, नराम्रो भए पनि गाउँछन्, हो कि होइन भन्नुहोस् न। ओ यहाँ पुराण लायौँ, यहाँ टनाटन श्रोता आए भने पनि हेर हेर काम नपाएका भनिहाल्छ। कोही नआए पनि ऊ फलाना पण्डितले पुराण लगाएको आउँदै आएर भनिहाल्छ। नारायण आए पनि एक थोक भन्छन्, नआए पनि एक थोक भन्छन्। गाउँले काम गाइरहने हो, तर तिनका पछि लाग्यो भने के हुन्छ, दुःख मात्र पाइन्छ जस्तो। तर ती रामलाई दुःख लाग्यो नि त, मेरी आमाले राम भन्ने नाम राखिदिएपछि मेरी आमाले राखेको नाम सबैले भन्दै हुन्थ्यो नि, तर गाउँले भन्दैन थिए, हे दासी पुत्र भनेर बोलाउँथे। दिक्क लाग्यो। तब विरक्त लागेर आमाको कुटी, आमा जुन घरमा काम गर्नुहुन्थ्यो त्यो घर छोडेर घुम्दै जाँदा एउटा मन्दिरमा पुगेछन्। मन्दिरमा चतुर्मासा लागेर छ क्या, पहिला पहिला गाउँ गाउँमा चौमासा लाग्थ्यो नि होइन, यहाँ पनि एक वर्ष दुई वर्ष त लाग्यो कि, अहिले अब वर्ष चौमासा आइपुगेकै छैन नारायण, धन्न पुराण आउन पाइयो। चतुर्मासा लागेको भए चतुर्मासा भन्ने पण्डितले त के गर्दा रहेछन् भने चतुर्मासा लाग्दा पुराण भन्नु हुँदैन भन्दा रहेछन्, बाहिर आएर गोटमोट्याएर लैजान्छन् भनेर पहिले हाम्रो सरस्वतीमा त्यसो भएको छ।
त चौमासामा जानु पर्यो। ती बालक ती थिए नि राम, राम घुम्दै घुम्दै चतुर्मासा भएका गए। त्यहाँ जाने बित्तिकै ती भित्र पस्ने बित्तिकै त्यहाँ भएका भक्त श्रोता थिए नि, दर्शक थिए, तिनले के भने, बाबु भक्त कहाँबाट आएका? ल नारायण, बाहिर छौँजेल के भन्थे? दासीपुत्र भन्थे। अहिले सरसामा गएपछि नाम बढुवा भयो भक्त, होइन? पुराणमा गएका व्यक्ति सबै भक्त होइन त? अहिले पो अलि धेरै दिन दान दिने छ भने ठुला राजा काजी नेता साहु छुट्टिन्छ त। जस्ता पहिला पहिलाका जमाना लिनु थिएन, दिनु थिएन, टार्नु थिएन, पुर्याउनु थिएन, जसले गर्दा यज्ञ यज्ञादिमा नाम पद ओहदा कसैको हुँदैन थियो। अहिले चाहिँ अलि धेरै दिने खालको आयो भने पण्डितहरू बिहा शासनबाटै उहाँ लिन जान्छन् पर नारायण, धेरै पैसा दिन्छ भनेपछि। तर पहिला थिएन अवस्था, पहिला जोसुकै आए पनि पुराणमा आएका तपाईँहरू सबै भक्त होइन नारायण, भक्त बन्न आएको होइन नारायण। राम श्याम हरि हर्के बिर्के त घरै छँदैछ नि नारायण। हेर्नुहोस्, लक्ष्मी देवी, गायत्री देवी, सावित्री देवी त घरमा छँदैछ त नाम। यहाँ आएपछि के बन्न पर्यो? भक्त। भक्त बन्न पाइयो भने अरू के चाहियो दुनियाँमा? अरू केही आशा छ नारायण? हेर्नु, भगवानको भक्त बन्न पाइयो भने अस्ता दुनियाँमा योभन्दा सुख केही पनि छैन। भगवानले प्रेम गरिदिनु भयो भने, भगवानले माया गरिदिनु भयो भने, भगवानले नजर लगाइदिनु भयो भने यति भए पुग्छ, अरू केही आशा छ त? हामी बेला बेलामा भगवानको जय जय मनाउँछौँ नि होइन? शिव भगवान कैलाशपति भोले बाबाको जय, पशुपतिनाथको जय, गोरखनाथको जय। किनभने हामीले जय जय भनिरहँदा भगवानलाई झर्दो लाएर तेरै जय होस् भन्ने के भयो नारायण, है? धेरै पटक जय जय भने त झर्को लाग्ला नि त लाग्दैन। सब जतिखेर जय भने त भइगयो भइगयो तेरै जय होस् भन्देलान् कि भन्ने आशाले हेर्नुहोस्, अरू केही आशा छैन। यहाँ आएपछि त भगवानले जय भन्देलान् कि, भक्त बन्न पाइएला कि भनेर मात्रै हामी भगवानको सेवा गरेका हौँ होइन? त्यसकारण मन्दिरमा आएका व्यक्तिहरू सबैको पद एउटै हुन्छ, भक्त नारायण। म यज्ञमा गएपछि अरू पद लिएर जानु हुँदैन रे क्या। फलानाका पुराणमा गएको मलाई त हेरेनन्, मलाई त सोधेनन्, मलाई त पुछेनन् भन्ने विषयमा पनि आशा गर्नु हुँदैन। जस्ता चाहे जोसुकैको यज्ञमा होस्, जहाँसुकै गइयोस्, मिल्छ। कतै बाटो हिँड्ने बेला पनि गाउँमा पुराण छ, चलिराखेर छ कथा भने थोरै कथा भए पनि सुनेर हिँड्नु, तर त्यहाँ पदको घमण्ड नगर्नु। त्यहाँ गएपछि उनलाई सबैले भक्त भनेपछि दङ्ग पर्यो हो, बाहिर जाउँ भने दासीपुत्र बन्न परिहाल्छ, यहाँ बस्न पाउँदा सधैँ भक्त बन्न पाइँदो रहेछ भनेर त्यहाँ बस्दा बस्दै 4 महिना बितेछ। 4 महिना भयो, पुराण सकियो, सन्त महात्मा आफ्ना आफ्ना आश्रममा जान लागे। विचार गरे जाउँ घर फर्केर भने फेरि दासीपुत्र बन्नुपर्छ, बरु यिनी सन्त महात्माका पछि लाग्न पाए सधैँ भक्त बन्न पाइन्थ्यो भनेर ती राम नाम गरेका बालक दासीका छोरा सन्त महात्माका पछि लाएर जान लाग्नुभयो। यताबाट आमाले देखिहाल्नुभयो। आमाले आएर पाखुरा समातेर भन्नुभयो, मेरा बाबु बित्ति लाओस्, तिमी गयौ भने म को भनी बाँचौँला, तिमी जान हुँदैन बाबु, नजाऊ भनेर आमाले पाखुरामा समातेर लिएर जानुभयो। त्यतिखेर बासवीका छोरा दासी पुत्र ती रामले के कल्पना गरे भने, हे भगवान, यो माया भन्ने चिज कस्तो रहेछ, यो माया नभइदिया भए म सधैँभरि भक्त बन्न पाउँथेँ। आमाको मायाले बान्नाले भक्तको पदबाट झरेर दासीपुत्र बन्न पर्यो है। केले हो त्यो? मायाले होइन। म त भक्त भइसकेका थिएँ, भगवानको सान्निध्य जाने बेलामा बाटोमा पुगिसकेका मान्छेलाई व्यक्तिलाई कसले फर्काए? मायाले। फेरि पनि दासीपुत्र बन्न पर्यो हो। त्यो कथाबाट हामीले के ज्ञान पायौँ भने माया भन्ने चिज तलतिर झारे मात्र रहेछ। आज त्यही मायाले हेर्नु ब्रह्मालाई त आक्रमण गर्यो भने मनुष्यका कथा, मान्छेका के कथा भन्नु छ र? तपाईँ हामीले त भन्नै पर्दैन नारायण। हाम्रामा त माया यति प्रबल छन् नारायण, बेला बेलामा जागिरहन्छन्। हेर्नु त यति मात्र गर्न सकौँ हामी, तीर्थ जाउँ, व्रत बसौँ, यज्ञ गरौँ, दान गरौँ, पूजा गरौँ, पाठ गरौँ, बिहान बेलुका मन्दिर जाउँ, भगवान पशुपतिनाथको परिक्रमा गरौँ, योग गरौँ, साधना गरौँ, जप गरौँ, तप गरौँ, पूजा गरौँ, सबै थोक गरेर एउटै लक्ष्य के ल्याउँ भने माया भन्ने चिज तलतिर लाने रहेछ। यसका पछि लाग्नु हुँदो रहेनछ, यसलाई हाम्रो पछि लाउनु पर्ने रहेछ। यति जान्नु पर्यो, मायालाई हाम्रो पछि लाउने क्या।
चाहिए बेला प्रयोग गर्ने, नचाहिए बेला ठेगाना राख्ने। नारायण हेर्नुहोस् है, तेलले चाहिँ हामीलाई ठेगाना लाग्यो भने कहिल्यै सफल मिल्दैन, तेललाई ठेगाना लाउन सक्नु पर्यो। नारायण राधा कृष्ण भगवानको भगवान।